हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यू क्रममा आज जुठे भाग 31 लिएर उपस्थिति भएको छु। हामीले यस भागमा चाहिँ योभन्दा अघिल्लो भागमा चाहिँ हामीले जुठे अब मनमायासँग लसपस हैन, अब माया प्रीति भएको कुरा फेक हो भनेर जिमल साहबले थाहा पाएको थियो भने यस भागमा चाहिँ हामीले अब त्यो कुरा थाहा पाएर जिमल साहबले छोरीलाई नेपाल पठाउने कुरा गर्छ हैन, नेपाल पठाउने कुरा गर्छ मितको घरमा हैन। अनि त्यसै गरी यता लाउरेले पनि चिठी पठाएको छ जिमल साहबलाई हैन। भन्दै सुरु गरौँ। सबभन्दा पहिला सुरुमा क्रमशः हेर्ने हो भने यता जिमल साहबको घरमा छलफल भइरहेको सबैजना अब परिवार बसेर चाहिँ अब यसलाई नेपाल नपठाइ भएन, यसलाई नै नेपाल पठाउने अब मिज्यू घरमा भन्छ होइन। के छोरीलाई एक्लो छोरी छ के पठाउनु हजुर नेपाल, बरु त्यो जुठेलाई चाहिँ कटाइदिउँ न डाँडा भन्छ। त्यो कुरा नै ठिकै हो, तर त्यो जुठे बज्या गएर फेरि फर्किहाल्छ, यसलाई नै पठाउनुपर्छ नेपाल भनेर यहाँनिर निर्णय भएको हुन्छ। छोरी त्यहाँ मिज्यूलाई चिठी लेखिदिए अनि एउटा चिठी लेखेर जानु पऱ्यो नि भनेर भन्छ होइन। अनि चिठी लेख्न लाउँछ। यता जुठे चाहिँ अम्बा टिपिरहेको हुन्छ रुखमा होइन, रुखमा अम्बा टिपिरहेको हुन्छ। अनि त्यही बेला अब आमा आएर भित्रबाट जुठे कति अम्बाको रुखमा झुन्डिरहेको थियो, त्यहाँ जिमल साहबको घरमा यो धान कुटेर ल्याउनु पऱ्यो, आइज तल झर भनेर अब एउटा दुइटा अम्बा फालेर अनि जिमल साहबको घरतिर लाग्छ होइन। लागिसकेपछि अब धान कुट्नु पऱ्यो ढिकीमा होइन, ढिकीमा धान पिट्न थाल्छ। त्यही बेला जुनकिरीले देख्छ अनि जुनकिरी झ्यालबाट भागेर तल आएर चाहिँ जुठेलाई बोलाउँछ, जुठे यता आउन भनेर भन्छ। अनि आमालाई सोध्दै नसोधी जान्छ, आमालाई केही पत्तै हुँदैन कहाँ गयो कहाँ गयो जुठे होइन। अनि त्यति भइसकेपछि अनि आमाले ठ्याक्कै देख्छ होइन, अब दुईजना भेटेको कुरा आमाले देख्छ, तिमीलाई थाहा छैन होला म नेपाल लाने भयो नि, अब चिठीले 2-3 दिनमा पुगिहाल्छ, 2-3 दिनमा फेरि रिप्लाई आइहाल्छ होइन। अनि म त एक हप्ताभित्र त अब जान्छु होला, के गरौँ जुठे भन्छ होइन, अब म के हेरौँला यत्रो दिनमा आइसक्यो अझै भनेर जुठे थपक्क फर्केर जान्छ। त्यही बेला आमाले देख्छ, आमाले फेरि कपाल समातेर होइन फुत्ल्याउँदै घर लान्छ जुनकिरीलाई। अनि त्यो कुरा देख्छ जुठेको आमा छोराले पनि देख्छ, तैँले के काम बिगारेछ अब मार्ने भयो गजिन साहबले भनेर भन्छ होइन। अनि गजिन साहब रिसाउँदै आउँछ, त्यो जुठेलाई धान कुट्न आयो भने त जुनकिरी भेट्न पाएर रहेछ भन्दै कुदै कुदै आउँछ, धान सबै फ्यालिदिन्छ होइन, बाहिर फ्यालिदिन्छ धानहरू। अनि त्यसपछि बेसरी हुन्छ, त्यहाँदेखि मलाई कहिले यसो गर्न दिने हो यस्तै भनेर बेसरी हुन्छ, एकदम मार्मिक हुन्छ दुईजना होइन। अनि त्यसपछि त्यति भइसकेपछि यता चाउरे चाहिँ दाउरा चिरिरहेको हुन्छ होइन, आफ्नो घरमा दाउरा चिरिरहेको बेला चाहिँ बहिनीले आएर, बहिनीले पानी ल्याएर आयो, पानी लिन गएको हुन्छ, पानी ल्याएर चाहिँ एक अङ्गुरा पानी घटकी घट खान्छ जुठेले होइन। अनि बस्छ, अब म हुँदा त यसरी पानी खानुहुन्छ, म नहुँदा कसरी खानुहुन्छ दाइ भनेर सोध्छ। ए साँच्ची एउटा कुरा त बिर्सेको, तँलाई एउटा राम्रो घरबाट माग्न आएको छ, के गरौँ भनेर निर्णय गर्छ होइन। अनि त्यसपछि जान्न दाइ म त बेचिएको चेली फेरि पछि यही घरमा आउनुपर्ने हो भनेर भन्छ होइन। यस्तै कुरा गर्छ, अब दुःखको कुरा गर्छ होइन। त्यही कुरा गरिरहेको बेला दाइ बहिनी जिमल साहबको गिद्धे आँखा अब त्यही बहिनीकोमा जान्छ होइन। अनि श्रीधरले पनि अब यस्तो आइमाईसँग के हेरिरहनु भयो तपाईँले चाहिँ त राम्रो भएन जिमल साहब भनेर भन्छ होइन। अनि के भयो त, पाकेको फलमा चलेन आँखा लगाइहाल्छ नि भन्छ होइन। अनि हल्का नराम्रो आँखाले हेर्छ। अनि जिमल साहब गइसकेपछि चाहिँ झर्केर बोल्छ बहिनी, यस्तो बेला नबोले कस्तो बेला बोल्नु, सानो हामी परिवारभित्रै बोलेर कहिले समाज परिवर्तन हुने, यस्तै यस्तै कुरा गर्छ, समाज परिवर्तन कुरा गरेको हुन्छ होइन। अनि यता अर्को चाहिँ सिनमा चाहिँ यता जुठे केलाइरहेको हुन्छ, त्यही फालेको धान चाहिँ टिपेर ल्याएर केलाइरहेको हुन्छ। पिर नगर्नु क्या आमा भनेर भन्छ होइन। अब देखि त्यो जिमल घर धान कुट्न नजाने भन्छ, कहाँ जान्छस् त अनि जिमल साहब घर नगए त्यहाँ एउटा त ढिकी भन्छ होइन। अनि यता गोथे घरमा देखाएको छ, गोथे घरमा चाहिँ अब दुईजना ढ्याक खेलिरहेको हुन्छ, झेली नगर है प्याकुली होइन भनेर भन्छ। अनि झेली गर्छ, झेली नगरी खेलौँ है भन्छ, तर जित्न चाहिँ मनमायाले नै जित्छ है। अनि बाउले नै आएर अब मनमाया खेल्न मान्दैन, तर झेली झेली गरे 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 अब म खेल्दिनँ भनेर जान्छ प्याकुले चाहिँ होइन, प्याङ्कुले चाहिँ। अनि बाउलाई चाहिँ अब श्रीधरलाई चाहिँ बाउ आऊ खेलाउँ तपाईँ र म भनेर ढ्याक खेल्न लान्छ, एक चड्को हानिदिन्छ है, त्यसरी रुन थाल्छ मरा। अनि आमा बाबा कति माया गर्थ्यो मलाई यस्तै भन्दै आमा सम्झेर यहाँनिर बेसरी एकदम अब रुएको छ होइन, एकदम रुवाउने पार्ट छ है यति चाहिँ। अनि सबैजना रुन्छ परिवार, बाबा पनि रुन्छ होइन, मनमाया पनि रुन्छ, रुएको छ। अनि अर्को सिनमा चाहिँ यता जिमल साहब चाहिँ पुरा तानिरहेको छ तमाखु होइन, तमाखु तानिरहेको छ। अनि तमाखु तानिरहेको बेला चाहिँ अब लिएर आएको हुन्छ छोरी बुहारी चाहिँ। अनि कुरा गर्छ जुनकिरीले, भाउजू दाइले चिठी पठाउनु भएको छ नि भन्छ होइन। तर मलाई पनि छुट्टै चिठी होला है भनेर झिक्नै थाल्दाखेरि चाहिँ यता आमाले आएर तिमीलाई यहाँ छुट्टै चिठी पठाउनु, दाइले चिठी पठाएको थाहा पाएपछि त यता सबैजना एकै ठाउँ ल्याएर पढ्नुपर्छ नि भनेर भन्छ होइन। अनि त्यहाँनिर कराउँछ बेसरी। अनि थपक्क चिठी झिकेर लिएर जान्छ जिमल साहबले, जिमलले होइन, छोरी आइज आइज पढ्दै भनेर भन्छ। अनि अब तर त्यो छुट्टी चिठी चाहिँ जिमलले च्यातिरहेको हुन्छ। यतिकैमा अन्त्य भएको साथीहरू, यो भागको रिभ्यू तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि लाइक सेयर पनि गर्न चाहिँ नबिर्सिनु है साथीहरू। यति भन्दै आजलाई बिदा दिनुहोस् मलाई, धन्यवाद।